नमस्कार, स्वागत छ कार्यक्रम संकल्पमा। म कल्पना भण्डारी। दर्शकवृन्द, विश्व स्वास्थ्य संगठनले सन् 1988मा पोलियो रोगलाई विश्वबाट नै उन्मूलन गर्ने घोषणा गरेपछि नेपालमा पनि पोलियो थोपा खुवाउने अभियान सुरु भएको हो। नेपालमा सन् 1996 देखि पोलियो थोपा खुवाउन थालिएको हो। नेपालमा सन् 2010 देखि पोलियो रोगी देखा परेका छैनन्। नेपाल पोलियो मुक्त राष्ट्र समेत घोषणा भइसकेको छ। तर पोलियो मुक्त राष्ट्र घोषणा भए पनि रोगको जोखिम र चुनौती भने बाँकी नै रहने विज्ञहरूको आंकलन छ। नेपालमा सन् 2019 भित्र पोलियो निर्मूल गर्ने लक्ष्य छ। त्यसैले पनि पोलियो थोपा खुवाउन जरुरी छ। तर यो साता एक खबर निकै चर्चामा रह्यो। स्वास्थ्य मन्त्रालयले आफू मातहतका 18 जना कर्मचारीहरूलाई निलम्बन गर्यो। कारण थियो सरकारले घोषणा गरेको पोलियो थोपा खुवाउने अभियानमा उनीहरूको असहयोग र अवरोध। शासन व्यवस्थाको अस्तव्यस्तता त एकातिर छँदै नै छ, तर कर्मचारी तन्त्रको मनोमानी र अराजक प्रवृत्तिलाई पनि सुशासनको अवरोधको रूपमा हामी हेर्ने गर्छौं। लोकतन्त्रमा विरोध गर्न पाइन्छ, तर यसो भन्दैमा विषयको गाम्भीर्यता र संवेदनशीलतालाई नजरअन्दाज गर्न मिल्दैन। सुरु गरौं आजको संकल्प। गएको शनिबार र आइतबार काठमाडौँ उपत्यकाका 3 जिल्ला सहित देशभरका 15 जिल्लाका बालबालिकालाई पोलियो थोपा खुवाउने सरकारको अभियान थियो। पोलियो थोपा खुवाउने जस्तो संवेदनशील विषय मानव अधिकार, स्वास्थ्य अधिकार र बालबालिकाको अधिकारसँग प्रत्यक्ष जोडिएको विषय हो। तर स्वास्थ्य कर्मीहरूको आन्दोलनका कारण हजारौं बालबालिका पोलियो थोपा खानबाट वञ्चित भए। अवरोध गर्नेहरूलाई निलम्बन गरिएको छ। किन गरियो अवरोध? को को परे कारबाहीमा? सबैभन्दा पहिले हेरौं यो सामग्री। स्वास्थ्य मन्त्रालयले गत फागुन 7 र 8 गते पोलियो थोपा खुवाउने कार्यक्रम राखेको थियो। तर कर्मचारीकै असहयोगका कारण स्थगित अभियान पुनः फागुन 21 र 22 गतेका लागि तोकिएको थियो। सरकारले 15 जिल्लाका 5 वर्ष मुनिका 16,12,000 बालबालिकालाई पोलियो थोपा खुवाउने लक्ष्य लिएको थियो। स्वास्थ्य मन्त्री गगन थापाले अभियानमा अवरोध गर्ने कर्मचारीलाई कारबाही गर्ने चेतावनी दिएका थिए। तर पनि कर्मचारीबाट असहयोग मात्र होइन, अवरोध नै भयो। स्वास्थ्य ऐनको दफा 9 ख कार्यान्वयन तथा व्यवस्थापनको माग गर्दै कर्मचारीहरू आन्दोलनमा उत्रिएका हुन्। आन्दोलनरत कर्मचारी लोकतान्त्रिक सरकार गठनपछि शैक्षिक योग्यता नपुगे पनि स्वतः बढुवा भएका थिए। यसरी स्वतः बढुवा हुनेको संख्या करिब 4000 छ। उनीहरूले स्वास्थ्य चौकीको इन्चार्ज आफै हुनुपर्ने लगायतका माग राखेका थिए। अहिले जिल्ला स्वास्थ्य कार्यालयमा पाँचौं तहका कर्मचारी प्रमुख छन्। उनीहरूभन्दा धेरै शैक्षिक योग्यता भएका एचए इन्चार्ज हुने व्यवस्था छ। कर्मचारीहरूले खोप भण्डारण कक्षमा ताला लगाउनेदेखि ढुवानीमा अवरोध गर्ने सम्मका काम गरे। स्वास्थ्य सेवा ऐनको दफा 74मा कर्मचारीले लापरवाही वा बदनियतले काम गरेमा, आफ्नो कामको जिम्मेवारी पूरा नगरेमा, बारम्बार अनुशासनहीन काम गरेमा बर्खास्त गर्न सकिने उल्लेख छ। को को परे कारबाहीमा? अहिले मन्त्रालयले 18 जना कर्मचारीलाई निलम्बन गरी कारबाही प्रक्रिया अगाडि बढाएको छ। कारबाही पर्नेमा 3 जना प्रमुख छन्। कारबाहीमा पर्ने कर्मचारी हुन् जिल्ला स्वास्थ्य कार्यालय सिराहाका प्रमुख डाक्टर दयाशंकर लाल कर्ण, जिल्ला स्वास्थ्य कार्यालय धनुषाका निमित्त प्रमुख सचितानन्द देव, जिल्ला जनस्वास्थ्य कार्यालय सप्तरीका निमित्त प्रमुख नागेन्द्र प्रसाद चौधरी, जिल्ला जनस्वास्थ्य कार्यालय भक्तपुरका राजकुमार थापा, बलरामपुर स्वास्थ्य चौकी कपिलवस्तुका सुरेन्द्र राज जोशी, मानपुर स्वास्थ्य चौकी कपिलवस्तुका विष्णुबहादुर छेत्री, बेदौली स्वास्थ्य चौकी कपिलवस्तुका वीरेन्द्र कुमार मिश्र, महेन्द्रनगर स्वास्थ्य चौकी सुनसरीका पृथ्वी चन्द्र भगत, मधेसा स्वास्थ्य चौकी सुनसरीका महेश पोखरेल, सिर्सिया स्वास्थ्य चौकी पर्साका अनिल कुमार पाण्डे, सखुवा पर्सौनी स्वास्थ्य चौकी पर्साका राजेश प्रसाद रौनियार, सिपाडोल स्वास्थ्य चौकी भक्तपुरका शेषराज दाहाल, बसन्तपुर स्वास्थ्य चौकी सुनसरीका देवनारायण साहू, जिल्ला जनस्वास्थ्य कार्यालय सप्तरीका छेदी प्रसाद यादव, धर्मस्थली स्वास्थ्य चौकी काठमाडौँका टोपबहादुर थापा, देवस्थल स्वास्थ्य चौकी सल्यानका वासुदेव पोखरेल, बैजनाथ स्वास्थ्य चौकी मोरङका रमेश कार्की र सिद्राहा स्वास्थ्य चौकी मोरङका सञ्जय कुमार काफ्ले छन्। स्वास्थ्य क्षेत्रका तमाम व्यथितिप्रति जनता दिक्क छन् भने सरकार पनि बेखबर पक्कै छैन। ऐन कार्यान्वयन गर भन्नु कर्मचारीको मागलाई पनि नाजायज मान्न सकिँदैन। सरकारले पनि जिम्मेवारी र दायित्व निर्वाह गर्नै पर्छ।
सरकारले आन्दोलनरत कर्मचारीलाई निलम्बन गरी कारबाही प्रक्रिया त अगाडि बढाएको छ। निलम्बन कर्मचारीलाई अब के हुन्छ त? यिनै विषयमा केन्द्रित रहेर स्वास्थ्य मन्त्री गगन थापासँग हामीले कुराकानी गरेका छौँ। उहाँलाई हाम्रो पहिलो प्रश्न थियो, कर्मचारीलाई निलम्बन नै गर्न किन बाध्य हुनुभयो?
फागुनको 7-8 गते पोलियोको कार्यक्रम थियो। त्यो कार्यक्रममै सार्नु हुँदैन भन्ने धेरै साथीहरूको कुरा थियो, तर मैले यो अप्ठ्यारो नआओस् भनेर यसलाई हामीले अर्को मितिमा सार्यौँ। मैले नै त्यसलाई सार्न लगाएको हो। त्यसैले मेरो एउटै मात्र अनुरोध थियो, यत्रो कुराहरू भएको छ, मेरो पुतला जलाउनुहोस्, मेरो विरोध गर्नुहोस्, गाली गलोज गर्नुहोस्, सब ठिक छ, तर पोलियोको थोपाको कार्यक्रम हामीले यसलाई हाम्रो कुनै पनि कारणले यसलाई प्रभावित गऱ्यौँ, हामीले गर्न दिएनौँ भने त्यसले स्वास्थ्य मन्त्रालयको प्रतिष्ठा, स्वास्थ्यकर्मीको प्रतिष्ठा, हाम्रो कर्तव्य अथवा मानव धर्म, यो सबै कुराहरूमाथि प्रश्न उठ्छ। त्यसैले यो कार्यक्रम चाहिँ कुनै पनि हालतमा यसलाई प्रभावित नगरौँ भनेर हामी त्योभन्दा अघिल्लो दिन राति 12 बजीसम्म म यही स्वास्थ्य मन्त्रालयको आफ्नो कार्यकक्षमा अरू साथीहरू उहाँहरूसँग संवाद गरेर बस्नुभयो। मेरो अपेक्षा के थियो, म पनि आन्दोलनबाट आएको मान्छे हुँ, मेरो अपेक्षा के थियो भने त्यो दिन राति उहाँहरू सबैले वक्तव्य निकाल्नुहुन्छ र के भन्नुहुन्छ भने हाम्रो थुप्रै असन्तुष्टिहरू छन्, स्वास्थ्य मन्त्रीले यो गर्यो यो गरेन, मलाई गाली गलौज होला, ठिक छ, तर यो कार्यक्रम भनेको चाहिँ यो जनताको कार्यक्रम हो, यसमा कोही स्वास्थ्यकर्मी तलमाथि नगर्नु होला भन्ने वक्तव्य पक्कै आउँछ। त्यसपछि कार्यक्रम चल्छ, फेरि हामी छलफल गर्छौँ भन्ने थियो। तर म अचम्मित के कुराले गर्दाखेरि भयो भने त्यो आएन मात्रै होइन, भोलिपल्ट बिहान हामी 8 बजे यहाँ जम्मा भयौँ, दिउँसभरि यहाँ बसेका छौँ, जाँदा जाँदा कार्यक्रम भएको छ, सब ठाउँको त्यहाँ जिल्लाको हाकिम साहबहरूलाई फोन गरेका छौँ, सिडिओहरूलाई फोन गरेका छौँ, सबतिर अनुरोध गरेका छौँ, हार गुहार गरेका छौँ। केही केही जिल्लाहरूमा नाम मात्रको कार्यक्रम सुरु भयो, केही जिल्लामा कार्यक्रम सुरु हुन सकेन। र त्यस पछाडि कतिपय साथीहरू, स्वास्थ्यकर्मी साथीहरूले एकदम त्यसलाई बडो गौरव गर्नुभयो कि आज हामीले असफल बनायौँ। माओवादीको युद्धको पराकाष्ठको बेलामा कतिपय शिक्षक साथीहरू बस्न सक्नु भएन, कतिपय कर्मचारीहरू, गाविस अध्यक्षहरू, सचिवहरू कोही बस्नु भएन, सर्भिस त उहाँहरूले पनि दिनु पर्थ्यो नि, तर हामीहरू बस्यौँ। त्यस्तो बेलामा पनि काम गरेर नेपालको स्वास्थ्य क्षेत्रले यहाँ पुर्याएको भन्नुहुन्थ्यो जहिले पनि, र मेरो त्यो कुरामा श्रद्धा थियो, अहिले पनि छ, हो पनि। त्यसैले यो सबै कुराहरूको यो जुन पृष्ठभूमि बन्यो त्यस पछाडि चाहिँ त्यो हाम्रो निम्ति सही थिएन।
उनीहरूले चाहिँ कस्ता कस्ता खालका अवरोध गरेका थिए?
जस्तो कतिपय ठाउँमा अघिल्लो दिनदेखि उहाँहरूले खोप लान दिइराख्नु भएको थिएन, त्यो दिन जस्तो कार्यक्रमै गर्न दिनु भएन। हाम्रो चाहिँ सहभागी हुन्न भनेको भए पनि प्रश्न उठ्थ्यो होला जिम्मेवारीमाथि, तर म चाहिँ त्यसलाई नजरअन्दाज गर्थेँ होइन, किनकि अरू पनि उहाँहरूको इस्यु छ, ठिक छ भन्ने कुरा। तर भागै लिएर रोकेर होइन, खोपैको कार्यक्रम अगाडि त्यसलाई चल्न नदिएर, ताला खोल्न नदिएर, कोल्ड चेन हाम्रो चाहिँ त्यहाँभित्र लगेर ताला लगाइदिएर कुनै हालतमा कार्यक्रम गर्न दिन्नौँ, हुनै दिन्नौँ भनेर त्यो कसलाई असफल बनाउन खोजेको भन्ने प्रश्न हो कि मेरो चाहिँ।
भनेको कर्मचारीहरूले यसरी अवरोध गरिरहँदाखेरि चाहिँ कर्मचारीहरूमा त्यो बढिरहेको अराजकता मनोवृत्ति हो कि उनीहरूमा चाहिँ त्यो दबाब यसरी दिनुपर्छ भन्ने मनोविज्ञानले काम गरेको हो?
हाम्रो पनि कमजोरीहरू छ होइन। स्वास्थ्य मन्त्रालयले एउटा ऐन बनायो, त्यो बनाउनु हुन्थ्यो हुँदैन थियो, त्यो भित्र भएको कन्टेन्ट ठिक थियो ठिक थिएन, त्यो सकियो, किन सकियो, भएन बनायो नि त। त्यो ऐन बनाएपछि ऐनको कार्यान्वयन त गर्नु पऱ्यो, ऐनको कार्यान्वयन गरेन। म यहाँ आइसकेपछि त्यो ऐनको बारेमा मलाई धेरै साथीहरूको सुझाव के थियो भने प्रत्येक मन्त्रीले यहाँ आएपछि गर्छु भनेर बोल्छन्, कोही पनि नगरिकन जान्छन्, तपाईँ पनि त्यही गर्नुहोस् भन्ने धेरै मेरो शुभचिन्तकहरूको सुझाव थियो। मैले भने होइन, यसले भोलि अब त स्थानीय तहको निर्वाचन हुन्छ, त्यस पछाडि चाहिँ यसले यो थुप्रै कर्मचारी साथीहरूले यसले मार पर्छ, त्यसैले उहाँहरूकै निम्ति पनि यसलाई मैले रोक्नु हुँदैन, च्यालेन्जेसहरू छ रोक्नु हुँदैन भनेर मैले त्यसलाई प्राइम मिनिस्टरलाई कन्भिन्स गरेर, अर्थमन्त्री, मुख्य सचिव सबलाई कन्भिन्स गरेर मैले बिहाइन्ड the scene यति धेरै यसमा काम गरेको छु, गरेर लिएर त्यो ऐनको कार्यान्वयनका निम्ति 3800 चान्चुन पुल दरबन्दी सृजना गरेर अनि त्यस पछाडि तपाईँको यो नयाँ ऐन संशोधनको समितिहरू बनाएर सबैका खालको लागि प्रयत्नहरू गरिरहेको थिएँ होइन। मैले भनेको चाहिँ खालि के हो भने यो सबै कुराहरू मैले के गरेँ गरिनँ, उहाँको माग के थियो भन्ने कुरा छुट्टै कुरा हो। उहाँले गरेको त्यो दिनको जुन जो जो इन्भल्भ हुनुहुन्छ, जसले त्यो गर्नुभयो सबै होइन। फेरि कति ठाउँमा यस्तो अहिले हाम्रो कार्यक्रम चलिरहेको छ नि त, कसले चलाइरहेको छ त? यस्तो बिचमा उहाँहरूले चलाइराख्नु भएको छ नि।
होइन, गर्नु त उहाँहरूको माग पुरा गरेर पोलियो थोपा अभियान सुरु गरे भए पनि हुन्थ्यो भन्ने होला नि त उहाँहरूको।
स्वास्थ्य क्षेत्र र अरू क्षेत्रको तुलनै हुन सक्दैन। त्यस कारणले गर्दा हामी स्वास्थ्यकर्मीदेखि लिएर माथि चिकित्सकसम्मको लागि हामीले समाजले दिने सम्मान, प्रतिष्ठा, यो सबै कुराहरू बेग्लै छ। त्यही कुरालाई बुझेर नेपाल निजामती सेवा सबै एकातिर छ, स्वास्थ्य सेवालाई मात्रै गभर्न गर्ने छुट्टै ऐन छ, यो छुट्टै सेवा हो यो। हो हामीलाई भन्ने बेलामा चाहिँ एकदम प्रतिष्ठित भन्ने, तर हामीसँग व्यवहार गर्ने बेलामा चाहिँ हाम्रो वृत्ति विकासदेखि लिएर अरू कुराहरूमा हामीले जुन भ्यालु पाउनुपर्ने पाएनौँ भन्ने कुराहरूलाई एकदम ठिक कुरा हो।
हामी त्यसमा अहिले त्यसैले विभिन्न कसै यो त्यसमा तलबमा वृद्धि गर्नेदेखि अरू के के कुराहरू हुनसक्छ भन्ने प्रशस्त काम गरिरहेका छौँ। त्यो गर्छौँ पनि, त्यसलाई टुङ्ग्याउँछौँ पनि। तर यो सबैको बिचमा अब मानव भोलिदेखि चाहिँ चिकित्सकहरूले जबसम्म पहिला मेरो तलब वृद्धि हुँदैन तबसम्म सबै अस्पताल ठप्प पार्छु, पहिला मेरो वृद्धि गर, सबै सेवा दिन्न म, जो मरे मरोस् मलाई के पनि मतलब छैन भनेर भन्ने कुरा एक्सेप्टेबल हुन्छ?
कर्मचारीको तर्फबाट तपाईँ मन्त्री भएर आउनु भएपछि उनीहरूले जुन अपेक्षा गरेका छन् त्यो नाजायज त होइन नि।
मैले यसरी भने त्यो जायज नाजायज पनि म जान्न, होइन। यो स्वास्थ्य मन्त्रीको रूपमा स्वास्थ्य यहाँको जुन ऐन कानुन महिनौदेखि वर्षौँदेखि भएर त्यसलाई गर्ने जिम्मेवारी मेरो थियो। त्यसलाई गर्नको लागि मैले गर्नुपर्ने उहाँहरूसँग छलफल गरेँ, मतलब मन्त्री परिषदबाट पारित गराउने कुरा मात्रै भएन, हामी ऐन बनाउने कमिटी बनाएँ, बेकार अरूको चित्त किन दुखाउने होइन। मेरो स्पिडमा काम भएको त म एक महिनामा सकाइदिन्थेँ, मेरो स्पिड अनुसारको मैले डेटा पाउन सकिनँ, इन्फर्मेसन पाउन सकिनँ, त्यो भएर पनि अलिक बढी टाइम लागेको। र सबै कुरा गरेर विषयहरू टुङ्ग्याउँदै टुङ्ग्याउँदै लिएर गएको मलाई त मेरो एकदम भव्य स्वागत होला, मैले त धन्यवाद पाउँला एकदम, ए अरू मन्त्रीले नगरेको काम यो मन्त्रीले गरेर यहाँसम्म पुऱ्याउनु भयो, तैपनि हामीले यति अझै यो पनि पुरा हुनुपर्छ भन्नु त्यो पनि मान्छु म, होला भनेको त ल देखाइदिन्छु यो मन्त्रीलाई, मलाई के देखाउने भनेको, देखाइदिन्छु मन्त्रीलाई भनेर मलाई देखाइदिए त भयो नि त। फेरि अब जिल्ला जिल्लामा गएर, खोप केन्द्रमा गएर, स्वास्थ्य चौकीमा गएर त्यहाँ गएर बच्चाको पोलियो थोपा खुवाउने कुरा रोक्ने म त्यसो भएदेखि मेरो के अर्थ भयो?
कर्मचारीहरूलाई तपाईँले निलम्बन त गर्नुभयो, अब त्यसपछिको प्रक्रिया चाहिँ के हुन्छ तपाईँहरूको?
यस्तो छ
भनेको ऐनमा त जस्तो बर्खास्त गर्ने सम्मको अधिकार छ नि, स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा अवरोध पुर्याउनु हुँदैन, त्यहाँसम्म पुग्नुहुन्छ?
त्यसमा पहिला उहाँले सफाइको मौका पाउनुहुन्छ। त्यसैले एज अ मन्त्री उहाँले सफाइको मौका पाइरहेको अवस्थामा योभन्दा बढी भन्ने कुरो उपयुक्त हुँदैन। उहाँले सफाइमा के भन्नुहुन्छ होइन, हामीले कतिपय गरेको हामीले पो रङ मान्छेहरू गऱ्यौँ कि त्यो त यो त यो हाम्रो ठाउँबाट खालि के हो भने हाम्रो आफ्नो ड्युटी जे छ त्यो ड्युटीलाई हामीले पुरा गर्ने हो। हाम्रो पोलियोको थोपाको कार्यक्रम निरन्तर छ, जुन जिल्लामा रोकिएको छ हामी अर्को डेट गरेर हुन्छ, बरु त्यसमा डबल रिसोर्स खर्च गरेर हुन्छ, घर घर गएर छानेर ल्याएर हुन्छ, बाहिरबाट मान्छे लगेर हुन्छ, हाम्रो आफ्नो जिम्मेवारी हामी पुरा गर्छौँ।
स्वास्थ्य क्षेत्रमा त धेरै व्यथितिहरू त देखिँदै आएका छन्, यहाँ पनि जगजाहेरै हुनुहुन्छ। दुर्गमका धेरै स्वास्थ्य चौकीहरूमा जहाँ स्वास्थ्य कर्मीहरू भेटिँदैनन्, सदरमुकाममा बसेर पनि तलब खानेहरू पनि त देखिन्छन् नि। त्यो व्यथिति गर्ने कर्मचारीहरूलाई पनि तपाईँले सन्देश दिन खोज्नु भएको हो कि सबक सिकाउन खोज्नु भएको हो कि यो कारबाही प्रक्रिया अगाडि बढाएर के हो खासमा?
हाम्रो पार्टबाट गर्नुपर्ने कामहरू हामीहरू गर्छौँ, तर के कुरा एक्सपेक्ट गर्छौँ हामी भनेदेखि भने 10 बजीदेखि 5 बजीसम्म स्वास्थ्य चौकी खोल्नुपर्छ भनेर भन्यौँ हामीले होइन। अब हामीलाई 10देखि 5सम्म खोल्दैन, 2 बजीसम्म खोल्छौँ भनेर भन्ने त अब हामीले 9 बजीदेखि 3 बजीसम्म चिकित्सकलाई अस्पतालमा बस्नुपर्छ भनेर भन्यौँ। ए 9 बजीदेखि 3 बजीसम्म बस्ने कुरा पनि न्यु खोज्ने होइन होइन।
त्यही त भनिरहेछन् नि अहिले, होइन?
त्यसमा पनि अब हामीले यसमा एकदम क्लस्टर हो, त्यसमा पनि हामीले हाम्रो कुरालाई राम्रोसँग कम्युनिकेट भएन भन्ने कुरा हामीलाई लाग्यो, हामीले कम्युनिकेसन गरिसक्यौँ। कतिलाई हामीलाई 8 बजीदेखि 5 बजीसम्म राख्न लाग्यो भन्ने कुरा लाग्यो, नो, 9 to 3 अस्पताल जहाँ इनपेसेन्ट हुन्छ, जहाँ बिरामी भर्ना हुन्छ होइन, उहाँहरूले भन्नुभयो हामीले चाहिँ अन कल आउनुपर्छ, राति आउनुपर्छ, त्यस कारणले गर्दाखेरि 9 to 3 बस्ने डक्टरलाई 50% अतिरिक्त तलबमा थपिदिनु भयो जुन पहिला थिएन। यो सबै कुरा भयो। अब हामी सबै कुरा तयारी गरिसक्यौँ। 9 to 3 मा सरकारी डक्टर कोही कतै कुनै ठाउँमा बाहिर भेटिनु भयो भने 3 बजीभन्दा पछाडि, कसैले कसैले 5 बजीभन्दा पछाडि, it depends on hospital होइन, उहाँहरूको को त्यो स्वीकृति हामी दिन्छौँ, उहाँले दुई चारवटा माग राख्नु त्यो पनि पुरा गर्छौँ। तर 9देखि 3 कुनै सरकारी डक्टर कुनै अर्को ठाउँमा काम गरेको भेटिनु भयो भने होइन, हाम्रो अनुगमन टोली पनि जान्छौँ, हामी जनताबाट सहयोग पनि माग्छौँ, सञ्चार माध्यमबाट सहयोग माग्छौँ होइन, त्यो अस्पताल पनि कारवाहीमा पर्छ जसले काम लगाउँछ, जो जानुहुन्छ उहाँ पनि पर्नुहुन्छ, यसमा if but केही पनि लाग्दैन।
भनेको अहिले जसरी तपाईँले निलम्बनको कारबाही गर्नुभयो नि त्यो पनि हुन्छ?
हामीले अहिले डक्टरको पनि खोजी, हामीसँग फाइल तयार छ, जो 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 हामीले पटक पटक उहाँहरूलाई सूचनाहरू पनि गऱ्यौँ, जो चाहिँ जुन ठाउँमा हुनुपर्ने ठाउँमा भएको छु भनेर भनिराख्नु भएको छ। यस्ता केही केसेसहरू हामीहरूका छ। हामी अब यो सबै कुराहरूको सन्दर्भ, किनकि मैले भने म यो कुरा जुन अघि मैले अगाडिको कुराहरू गरेँ, चाहे त्यो नौखोको कानुनको कुरा होला, चाहे त्यो तलबको वृद्धिको कुरा होला, यो कुराहरूमा काम नगरिकन, र उहाँहरूको जेन्युन कुराहरू छ, यसमा काम नगरिकन एकैचोटि आएर तपाईँले यो गर्नु भएन त्यो गर्नु भएन भन्ने पक्षमा म थिइनँ। मैले गर्नुपर्ने कामहरू सुरु गरेँ होइन, यसमा चित्त बुझ्यो होला, कतिको चित्त बुझेन होला होइन, यसमा गर्नुपर्ने कामहरू सुरु गरेँ, यसको रिजल्ट आउन केही समय लाग्छ। अब मैले भन्न पाउँछु, भन्न पाउनुपर्छ। तपाईँ 9देखि 3 अस्पतालमा बस्नुपर्छ भनेर मैले भन्न पाउनुपर्छ, म बस्नुपर्छ। के भन्न पाइन्न भने तैँले औषधि पठाइनस् त्यही भएर बसेन भन्न पाइन्छ? स्वास्थ्य मन्त्रालयको यसको इमेज, हामीले गर्ने सर्भिसेसहरू सबै कुरा फेर्नुपर्छ भन्ने ठाउँबाट चाहिँ नसोचिदिने। मैले फेरि यसको अर्थ सोच्नु भएको छैन भन्ने होइन, ठुलो पङ्क्ति छ स्वास्थ्य मन्त्रालयभित्र अहिले पनि होइन, जसले चाहिँ यो स्वास्थ्य मन्त्रालयभित्र भएको सुधारका कुराहरूलाई साथ दिनुभएको छ, दिनुहुन्छ भन्ने मेरो पुरा विश्वास पनि छ।
हो, मैले यहीँनिर रोकेँ। जस्तो काम नगर्ने अथवा अवरोध गर्ने कर्मचारीहरूलाई तपाईँले जसरी कारबाही गर्नुभयो नि, काम गर्नेहरूलाई पनि त प्रोत्साहन दिनुपर्ने होला।
होइन, मैले त्यही त भने, जस्तो
के के हुन्छन् काम गर्नेहरूलाई?
सानो इक्जाम्पल, हामीहरूका एउटा प्राविधिक ग्रेड भन्ने छ, व्यक्ति पछि गएर अदालतमा गएर मुद्दा हाल्नु पर्दो रहेछ। जसले मुद्दा हाल्नुभयो उहाँको सन्दर्भ अदालतले निर्णय गर्छ, उहाँले पाउनुहुन्छ। मैले यहाँ के हो यो भने अहिले अस्ति हामीले निर्णय गरेर अर्थ मन्त्रालय लगेर हामी मन्त्री परिषद लिएर जाँदैछौँ, सबै हाम्रो कर्मचारीले पाउनुपर्छ। मैले अनि यहाँ मलाई अनमीहरूले आएर भन्नुभयो तपाईँ डक्टरलाई चाहिँ पोस्ट ग्रेजुएट पढाउनुहुन्छ, तर हामीहरूले पनि त स्टाफ नर्स पढ्ने, स्टाफ नर्स त्योभन्दा बिएन पढ्न चाहन्छ, खोइ हामीलाई स्कलरसिप। ठिक कुरा हो, कहाँ कहाँ दिने? हामीले सिटिभिटीसँग हाम्रो आफ्नो हेल्थ इन्स्टिट्युसनसँग लामो छलफल अन्तिम चरणमा छौँ, हामीहरू त्यो तुरन्त सुरु गर्छौँ होइन। डक्टरहरूले भन्नुभयो हामीहरू चाहिँ यो एकदमै धेरै डिस्प्यारिटी भयो होइन, हामीहरू अस्पतालमा बसेका छौँ तर त्यो अस्पतालमा न के अरू बाँकी रहेको के सुविधा छ, न्यूनतम कुराहरू पनि छैन होइन। त्यसमा हामीले काम सुरु गऱ्यौँ। अहिले हामी 5 वर्षको एउटा इन्फ्रास्ट्रक्चरको ठुलो प्रोजेक्ट नै बनाएर अर्थ मन्त्रालय पेस गर्दैछौँ। यो सबै कुराले स्वास्थ्य मन्त्रालयमा काम गर्ने स्वास्थ्यकर्मीहरूको बृहत्तर हितलाई यसले सुरक्षित गर्छ। खालि मेरो रिक्वेस्ट सबैसँग के मात्रै हो भने पिपलले हामीलाई ट्रस्ट गर्ने त हामी बन्नु पऱ्यो नि त। हाम्रो सामान्य सुधारले कस्तो चेन्ज हुँदै हेर्नुहोस् त, वीर अस्पतालमा गएको मङ्सिरमा 10,000 जना ओपिडी पेसेन्ट आउँथ्यो, यो वर्ष 18,000 आयो। गएको वर्ष करिब 12,000 थियो माघमा, यो वर्ष 28,000 आयो। अलिकति समय हामीले टाइममा बस्दिँदाखेरि सानसानो सुधार गर्दा गर्दा आखिर मान्छे त म वीर अस्पतालमा काम गर्छु भन्ने डक्टरले त्यो बोर्ड अर्को प्राइभेट अस्पतालमा चाहिँ उसले पहिला के हेर्छ भने ठुलो जत्रो अस्पताल भए पनि यो वीर अस्पतालको डक्टर हो भने चेक गर्न जान्छ, नभए जाँदैन।
वीर अस्पतालको नाम लिएर चेक गर्छ।
नाम लिएर जान्छ। म अस्ति राजविराज गएको थिएँ, राजविराजको अस्पतालभित्र कोही चिकित्सक हुनुहुन्न थियो, अस्पतालभन्दा बाहिरपट्टि ठुलो बिल्डिङमा चाहिँ होइन सगरमाथा अञ्चल अस्पतालमा कार्यरत भनेर चाहिँ डक्टरको तलपट्टि झुन्डिएको थियो ठुलो। त्यो नझुन्डिकन कोही आउनेवाला छैन। हाम्रो स्वास्थ्य संस्थाप्रति, सरकारी स्वास्थ्य संस्थाप्रति ट्रस्ट नभएको होइन रहेछ नि त। हामीले ठिकठाक गभर्नेन्स म्यानेजमेन्ट गर्न नसकेका रहेछौँ होइन।
भनेको स्वास्थ्यमा व्यथिति चाहिँ हाम्रो व्यवस्थाको कारणले रहेछ अथवा कर्मचारीका कारणले देखिएको रहेछ?
अब यस्तो छ, हामीले कर्मचारी भनेको पनि हामी नै हो नि होइन। यसको समग्रमा चाहिँ हामी यहाँ आएको मन्त्री ठिक, हामी यहाँ आएको सचिव ठिक, हाम्रो तलब कर्मचारी बेठिक होइन। यो स्वास्थ्य मन्त्रालय फेरि एउटा कुरा नबिर्सौँ है, यही स्वास्थ्य यो भन्यो भने अपराध हुन्छ है। फेरि यही स्वास्थ्यकर्मीहरूको यही कारणले गर्दाखेरि फेरि जति नेपालमा गएको 10-15 वर्षमा शिक्षामा भन्दा सयौँ गुणा बढी उपलब्धि स्वास्थ्यमा भयो, अभूतपूर्व उपलब्धि भयो। कसो कारणले गर्दा भयो? काठमाडौँ बस्ने मन्त्री हामीहरूको कारणले होइन, यो दूर दराजमा काम गर्ने स्वास्थ्यकर्मीको कारणले गर्दाखेरि हो।
जस्तो बालबालिकाको स्वास्थ्य अधिकारमाथि अवरोध गर्यो भनेर पोलियो थोपा खुवाउन अवरोध गर्ने कर्मचारीहरूलाई तपाईँले जसरी कारवाही गर्नुभयो नि, दूरदराज र दुर्गममा त निशुल्क रूपमा औषधि उपलब्ध गराउनु पर्ने, प्राथमिक उपचार दिनुपर्ने, निशुल्क दिनुपर्ने दायित्व बोकेका स्वास्थ्य कर्मीहरू नपुगेको ठाउँमा ती कर्मचारीहरूलाई चाहिँ कारवाही हुन्छ कि हुँदैन?
यस्तो छ, कति थुप्रै ठाउँमा त हामीले पुऱ्याएका छैन, हामी जस्तो ठिक हो होइन।
होइन, पुर्याएको ठाउँमा जहाँ संयन्त्र छ भने त यतिको कारवाही हुन्छ कि हुन्न भने?
जस्तो पहिला यसरी हेरौँ म किन एकदम त्यसैले भने मैले यी तपाईँकै कार्यक्रमबाट भनौँ, हाम्रो 25 जिल्लामा केन्द्रबाट अनुगमन जाँदैछ। हाम्रो अनुगमन महाशाखै छ होइन, तर यसपालि स्वास्थ्य मन्त्रालयमा हामी सबैभन्दा अहिलेसम्मको ठुलो अनुगमन हाम्रो यहाँबाट जान्छ। अब त्यो अनुगमनकोमा हामी रुथलेसली, हामी त्यो अनुगमनमा मैले यहीँबाट भनेको छु, स्वास्थ्य संस्थामा नबस्ने, स्वास्थ्य संस्था छोडेर हिँड्ने होइन, अरू बाँकी रहेको ठाउँमा गएर आफूले गर्नुपर्ने न्यूनतम कर्तव्य निर्वाह नगर्ने, जो जो त्यो यो अनुगमनको क्रममा जो जो पर्नुहुन्छ उहाँले त्यसको कारवाही भोग्नुपर्छ।
भनेको कस्तो खालको कारवाही हुन्छ?
नै जे ऐनले नियमले भन्छ त्यो ऐन नियमको अनुसारको कारवाही हुन्छ होइन। त्यो तर्साउन खोजेको होइन। के हो भनेदेखि भने हामीहरूले गरेको कामहरूको सन्दर्भमा परिणाम दिने कुराहरूमा हाम्रो यो मन्त्रालयको त 90% कुरा केमा निर्भर गर्छ भने जनशक्ति सही समयमा सही ठाउँमा रहन्छ कि रहँदैन भन्ने कुरामा निर्भर गर्छ। त्यो जनशक्तिको ठुलो हिस्सा हाम्रो नीतिगत कमजोरीको कारणले गर्दा पुरा हुन सकेको छैन। उदाहरणको लागि विशेषज्ञ चिकित्सक कहिले पनि डाक्टर हुँदैन भन्छ। मैले आएर लोकसेवालाई लेखेर दिएँ, हामीलाई तुरुन्त यति डक्टर हाम्रो खाली रहेछ दरबन्दी भनेर। त्यसको विज्ञापन सिज्ञापन गर्न 8-9 महिना लाग्छ। करारमा लिनु पऱ्यो भने लिएँ। करारमा लिँदा गर्दा तपाईँले विश्वास गर्नुहुन्छ 190 कतिजनाको मैले विज्ञापन लिएको, अहिले लास्टमा गएर त्यसमा काम गर्न जानुभएको डक्टरको सङ्ख्या 30 जना जम्मा, कोही जानै मान्नु भएन। त्यसैले जनशक्ति हाम्रो सबभन्दा ठुलो इस्यु हो। जनशक्तिको व्यवस्थापनको कुरामा हामी पनि धेरै ठाउँ चुकेका छौँ। हामी चुकेको ठाउँमा हामी काम गर्दै जान्छौँ। मैले भनेको जो जनशक्ति नेपाल सरकारसँग काम गर्छु भनेर आउनुभयो, आइसके पछाडि के आउनु हुँदैन थियो, किन आएको त? लोकसेवा दिएर होइन, म चाहिँ 5 वर्षको लागि पहिलो पोस्टिङ चाहिँ म रोल्पाको फलाना गाउँमा गए पनि आउँछु भनेर पास भयो भने त कि पास हुने बेलामा के लेख्नु पर्थ्यो भने काठमाडौँको वीर अस्पतालमा बस्ने भए जागिर खान्छु नभए खान्न भन्नु पर्थ्यो भन्ने बेलामा आयो। अनि अहिले आइसकेपछि यो भएन त्यो भएन, यो भएन त्यो भएन भनेर माग्न पाइन्छ, थप्दै भन्न पाइन्छ, तर त्यो नथप्ने बेलासम्म काम गरिदिनु भन्न पाइन्छ।
अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। स्वास्थ्य क्षेत्रमा यति धेरै व्यथिति हुँदाहुँदै पनि तपाईँले एकपटक पनि भन्नुभएको थियो, ट्र्याकमा नभएको स्वास्थ्यलाई मैले अहिले ट्र्याकमा ल्याउने प्रयास गरिरहेको छु भनेर भन्दै हुनुहुन्थ्यो। अब स्वास्थ्य क्षेत्रमा चाहिँ सुशासन कायम गर्दै आम जनताको जुन स्वास्थ्यप्रतिको अधिकार छ त्यसको प्रत्याभूत गर्नको निम्ति यहाँको तर्फबाट मेरो कार्यकालमा चाहिँ म यो गर्छु भन्ने के योजना छ तपाईँको?
अहिले मैले भनेका ती सबै योजनाकै कुराहरू
भनेको तपाईँ मन्त्री हुँदा पनि र नहुँदा पनि त्यो चाहिँ अनवरत गइरहेको छ।
मैले बढी काम गर्न खोजेको भनेको चाहिँ जुन गरेको चेन्ज रिफर्म छ त्यो टिकोस्, हैन? जस्तो एकदम सानो उदाहरण दिउँ, स्वास्थ्य मन्त्रालयमा म पानीमाथि ओभानो बन्न चाहन्न। प्रत्येक वर्ष स्वास्थ्य मन्त्रालयभित्र ठुलो सङ्ख्यामा कर्मचारीको सरुवा हुन्छ, तपाईँ कर्मचारीको सरुवा गर्ने बेलामा 30-40 हजार कर्मचारी भएको ठाउँमा म यहाँ आइसके पछाडि मलाई आजसम्म स्वास्थ्य मन्त्रालयको यहाँको मान्छेले स्वास्थ्य मन्त्रालयसँग कतिजना स्वास्थ्यकर्मी छ भनेर रेकर्ड दिन सक्दैन, छैन।
धेरै चलखेल त्यही हुन्छ।
मैले त के सोचेको थिएँ भने सर्टसँग म यहाँ अगाडि बस्छु, कम्प्युटर खोल्छु, सर यो स्वास्थ्य संस्थामा ट्याक्क क्लिक गर्छु, यहाँ चाहिँ यहाँ 5 जना यो फलाना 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 यसको पर्सनल रेकर्ड पहिला यहाँ बसेको थियो, यहाँ बसेको थियो, यो सब होला, होइन? मेरो अनुमान त्यो न थियो। अब तपाईँले चलखेल भन्नुभयो, जहाँ के पनि छैन, काहीँ राजनीतिक कारणले होला, काहीँ आर्थिक कारणले होला, होइन, काहीँ आग्रहको कारणले गर्दा होला, त्यो स्पेस क्रिएट गरिदिएपछि एउटा एकदम वान फाइन मर्निङ एउटा एकदम चमत्कारिक मान्छे आउँछ, चमत्कारिक मान्छेले काम गर्छ भनेर त्यो सम्भवै छैन त्यो, होइन? होल सिस्टममा त सयौँ मान्छे छ नि त, तलदेखि माथि हजारौँ मान्छे छ। त्यसको तरिका के हो त? अहिले हामीले के भन्यो भने अहिले हामी हेल्थ ह्युमन वर्कफोर्स रजिस्ट्री भनेर बनाइरहेको छौँ। सबैभन्दा पहिला स्वास्थ्य मन्त्रालयको फुल रेकर्ड चाहियो। रेकर्ड मात्र होइन, हामीले अहिले सफ्टवेयरमा काम गर्दैछौँ, होइन? जुन सफ्टवेयरबाट अहिले मैले सोचेको कुरा मैले टाइममा सक्न सकेँ भनेदेखि भने स्वास्थ्यकर्मीले आफ्नो सरुवा हुने कुराको सन्दर्भले कम्प्युटरमै फर्म भर्छ, उसले अप्सन पाउँछ, त्यो अप्सनको लागि उसले एप्लाई गर्छ। योभन्दा पहिला ऊ कहाँबाट कहाँ सरुवा भएको थियो, कति समय बसेको थियो भन्ने कुरा सबै कम्प्युटरले रेकर्ड।
सरुवाका लागि मन्त्री, सचिव अथवा कोही चिन्नु पर्दैन।
उसको म्याक्सिमम सबै कुरा कसले निर्धारण गर्छ भने सिस्टमले निर्धारण गर्छ, कहाँ जान पाउने कहाँ जान नपाउने। अब मैले यो सिस्टम बनाउने कुरा गर्न सकेँ गरेँ भने न तपाईँको स्वास्थ्य मन्त्रालयभित्रको सरुवाको प्रब्लमको हल भयो। मैले गर्न खोजेको कुरा चाहिँ मैले रिफर्म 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 भनेको कुरा चाहिँ यस्तो रिफर्म नगरिकन आउने चाहिँ त्यो एकदम चटके रिफर्म हुन्छ, होइन? आयो यस्तो चटक गरे जस्तो गऱ्यो, 2-4 दिनमा देखियो मान्छेलाई ल गऱ्यो गऱ्यो भन्ने पनि हुन्छ। मेरो चाहिँ म त्यसमा रुचि नराखौँ भनेको। अब सर्ट टर्म नगऱ्यो भने फेरि के पनि भएन के पनि भएन भन्ने हो हल्ला हुने, तर त्यो सर्ट टर्म राख्न खोज्दै गर्दाखेरि चाहिँ यसले रिजल्ट दिँदैन भनेर गर्न खोजेको चाहिँ एक्जाम्पल दिएको यस्तो कुराहरू गर्नु।
कार्यक्रम संकल्पमा अब पालो भएको छ हाम्रो नियमित स्तम्भ नागरिक अभिव्यक्तिको। आजको नागरिक अभिव्यक्तिमा हामीले नागरिकलाई सोधेका छौं, माग राख्दै पोलियो खुवाउने अभियानमा अवरोध गरेका कर्मचारीलाई सरकारले निलम्बन गरेको छ, तपाईलाई कस्तो लाग्यो? हेरौं नागरिक अभिव्यक्ति।
यो त ठिकै हो, कारवाही के अरे अवरोध गर्नु त गलत हो।
सरकारले राम्रो कामहरू ल्याइरहेछ नि, त्यसको लागि त सबैले सपोर्ट गरेर अगाडि बढ्नै ठिक हुन्छ जस्तो लाग्छ।
एकदमै राम्रो लागेको मलाई।
त्यो चाहिँ नि त्यति कस्तो कारवाही गर्ने राम्रो हुँदैन कि हो अलि।
खोप कार्यक्रमको राम्रो कामको लागि चाहिँ त्यसरी अवरोध गर्नु चाहिँ नहुने हो, होइन?
होइन, एकदम सही हो, गगन थापाले एकदम ठिक गरे हो, यो गर्नुपर्छ, किनभने बालबालिकालाई टाइममा समयमा दिनु पर्यो नि खोप।
विधिको शासन स्थापित गर्न कुनै एक पक्षको जोड बलले मात्रै सम्भव हुँदैन। आफ्ना कर्मचारीको मागप्रति जिम्मेवार हुने दायित्व सरकारको हो भने सरकारको नीति नियम कार्यान्वयन गर्नु कर्मचारीको पनि दायित्व हो। जनताको स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा काम गर्ने कर्मचारी जागिरे मनोवृत्तिबाट टाढै बस्नुपर्छ। विधिसम्मत र लोकतान्त्रिक प्रक्रियाबाट विरोध गर्न पाइन्छ, तर आफ्ना माग पूरा गर्न अरूको स्वास्थ्यसँग खेलवाड गर्न कदापि मिल्दैन। स्वास्थ्यकर्मीको मागप्रति आफू संवेदनशील रहेको र पूरा गर्न कदम चालिसकेको स्वास्थ्य मन्त्री गगन थापाको दावी छ। स्वास्थ्य क्षेत्रमा वर्षौंदेखि थाँती रहेका तमाम व्यथितिहरूलाई हटाउन नीतिगत व्यवस्था गर्दै दीर्घकालीन समाधानका लागि गरिएको प्रयास सराहनीय छ। राम्रो काम गर्नेलाई नागरिकको साथ अवश्य रहनेछ, किनकि जनता यति चाहन्छन् स्वास्थ्य अधिकारको प्रत्याभूति अनि स्वास्थ्य क्षेत्रमा सुशासन। हस्त, आजलाई कार्यक्रम संकल्पको समय सकिएको छ। कार्यक्रमको विषयमा सल्लाह, सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। हामी अर्को साता फेरि संकल्पको अर्को श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।